Hello everyone, good evening. आज हामीले चाहिँ अनलाइन क्लासको हाम्रो आज नेक्स्ट टपिक पर्सेन्टेज एन्ड डेसिमलको हामीले आज पढ्न गइरहेको छौँ। र पहिलो क्वेसन हाम्रो हुन्छ कन्भर्ट डेसिमल इन्टु पर्सेन्ट। हामीले डेसिमलबाट पर्सेन्टेजमा कसरी बदल्ने, यो यदि चाहिँ आयो भने इक्जाममा 2 मार्क्समा आउँछ, 2 मार्क्स। ल, यसको हामीले चाहिँ एकदमै सजिलो तरिकाबाट सल्भ गर्नेछौँ। र यो हामीले चाहिँ तिनवटा इक्जाममा लेखेको छ, मैले तिनटैको सल्युसन गरिदिन्छु यहाँ, अनि त्यसपछि यसको होमवर्कहरू दिन्छु। हामीले कन्भर्ट डेसिमल टु पर्सेन्ट र पर्सेन्ट डेसिमलबाट पर्सेन्टमा लिएर जान सिक्छौँ र फेरि उता पर्सेन्टेजबाट फेरि डेसिमल पनि लाउन सिक्छौँ। र ए नम्बरको यहाँ हेर्नु त 0.5, यो अहिले केमा छ, डेसिमलमा छ होइन। अब हामीले यसले केमा लाने हो, पर्सेन्टमा। सो पर्सेन्टमा लानलाई पहिला हामीले चाहिँ यो पोइन्टलाई चाहिँ हटाउन पर्छ। यो पोइन्टलाई हामीले हटाउनलाई के गर्न पर्छ, फ्रेक्सनमा बदल्न पर्छ। अनि फ्रेक्सनमा हामीले 0.5 ले फ्रेक्सनमा हटाउनलाई के गर्न पर्छ, जस्तै कि हामीले यदि यसमा यदि हामीले 10 ले मल्टिप्लाई गऱ्यो भने चाहिँ यो पोइन्ट यहाँ आउँछ कि आउँदैन, आयो नि त होइन। यहाँ आयो भने यहाँ 5 मात्रै रहन्छ, अनि 5 मात्रै रह्यो भने चाहिँ हाम्रो केमा यहाँबाट डेसिमल हट्छ। अनि हामीले यहाँ 10 मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हामीले चाहिँ यहाँ 10 लाई के गर्नुपर्छ, काट्नलाई हामीले 10 फेरि के गर्छौँ, डिभाइड पनि गर्नुपर्छ। हो, त्यही भएर अब यहाँ के हुन्छ, यो 10 हो, 10 ले 0.5 मा मल्टिप्लाई गरेपछि यो 5 पोइन्ट यहाँ आउँछ। यहाँ आएपछि त यो पोइन्टको केही पनि भ्यालु रहन्न, त्यही भएर यहाँ के मात्रै रहन्छ, 5। अनि अगाडि 0 राखेर कुनै मतलब भएन, त्यही भएर यो 0ले हटायौँ। अब यहाँ के भयो, 5/10। अब हामीलाई के थाहा छ, पर्सेन्टेजमा बदल्न इन्टु 100% गर्नुपर्छ, इन्टु 100%। ल, यो 0 यो 0 के भयो, क्यान्सल हुने भयो। 5 इन्टु 10 कति हुन्छ, 50। र यो पर्सेन्टको पर्सेन्ट भनेको 0.5 भन्नुको मतलब कति आयो, 50%। त्यसै गरी यो बी नम्बरको हेरौँ, बी नम्बरमा के छ, 0.25। ल, अब यहाँ हेर्ने त, अहिले यहाँ मैले यहाँ पोइन्ट कहाँ छ, 2 अङ्क पछि छ। अहिले यसमा कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो डेसिमल हट्छ यहाँबाट, 1 2 अङ्क छ भने 2बाट 0 भएको मतलब कि 100बाट यदि हामीले 100ले यसो मल्टिप्लाई गऱ्यो भने माथि कति रहन्छ, 25 रहन्छ। हो, अब मल्टिप्लाई गऱ्यौँ भने त हामीले के पनि गर्नुपर्छ, डिभाइड पनि गर्नुपर्छ। ल, यसरी कति भयो, अब यहाँ दुईवटा 0 छ, अब यो पोइन्ट पनि दुईचोटि यता जान्छ भनेपछि माथि कति रह्यो, 25 रह्यो, अनि तल कति रह्यो, 100 रह्यो। अब यहाँ चाहिँ हामीले थाहा छ पल्टी, यदि चाहिँ हामीले पर्सेन्टेजमा बदल्न पऱ्यो भने इन्टु कति गर्नुपर्छ, 100%। यो 100 यो 100 के भयो, क्यान्सल भयो, अनि यो 25 को 25 र यो पर्सेन्टेजको पर्सेन्टेज। अब सी नम्बरको हेर्ने, सी नम्बरमा के छ यहाँ 0.75, यसमा पनि पोइन्ट हटाउनले कतिले हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ, 100ले, इन्टु 100। अब 100 मल्टिप्लाई गरेपछि 100ले डिभाइड पनि गर्नुपर्छ, दुइटै क्यान्सल गराउनलाई। ल, अब के हुन्छ यहाँ, यो दुईवटा पोइन्ट हाम्रो चाहिँ कता जान्छ, राइटतिर जान्छ, त्यही भएर माथि कति रहन्छ, 75, अनि तल 100। अब पर्सेन्टेजमा बदल्नलाई के गर्नुपर्छ, इन्टु 100%, इन्टु 100%। यो 100 यो 100 क्यान्सल हुन्छ र एन्सर कति आउँछ, 75%। अनि हामीले यसलाई डाइरेक्ट मेथडबाट पनि गर्न सकिन्छ। जस्तै एक्जाम्पलको रूपमा मैले यसको अर्कै यही क्वेसनलाई अर्कै तरिकाले गरिदिन्छु। जस्तै कि यहाँ हेर्नु त, जस्तै यहाँ 0.5 छ होइन, 0.5ले हामीले चाहिँ यदि पर्सेन्टेजमा बदल्नु छ भने सिधै के गर्न सकिन्छ, इन्टु 100% गर्ने। अब यहाँ हेर्नु, अहिले चाहिँ यो जिरोले पोइन्टले एकचोटि यता लाग्यो होइन, भनेपछि के रह्यो 5, अनि यो 0 बाँकी रह्यो, यो 0 यहाँ आउँछ, अनि यो पर्सेन्टको पर्सेन्ट भनेपछि 0.5 भनेको कति हो, 50% हो। ल, अब यो हामीले पहिलो नम्बरमा के सिक्यौँ, कन्भर्ट डेसिमल टु पर्सेन्ट। अब हामीले चाहिँ पर्सेन्टेजबाट डेसिमलमा कसरी लगेर जाने अथवा पर्सेन्टेजबाट चाहिँ हामीले फ्रेक्सनमा कसरी लिएर जाने भन्ने कुरा सिक्छौँ। र त्यसको लागि चाहिँ हामीले यो मेटाउन पर्छ। र यहाँ चाहिँ डस्टर कहाँ राखेँ मैले, डस्टर डस्टर डस्टर, ल के हो डस्टर। ल, अहिले हामी के सिक्छौँ अब यहाँबाट कन्भर्ट डेसिमल टु पर्सेन्ट हो। अहिले हामीले के सिक्छौँ, convert percent to decimal, percent है, पर्सेन्ट टु डेसिमल सिक्ने। ल, पर्सेन्टमा दिएँ मैले, ए नम्बरमा लेखिदिएँ 50%, बी नम्बरमा लेखिदिएँ जिरो पोइन्ट भन्दा पनि 12% लेखिदिएँ, 12%, र सी नम्बरमा 33%। ल, अनि हामीले के पढेको क्लासमा, पर्सेन्ट हट्ने बित्तिकै तल कति आउँछ, डिभाइड आउँछ 100, सबलाई थाहा छैन। अनि यो जिरो यो जिरो के भयो, क्यान्सल भयो, जिरो डिभाइड छ भने पोइन्ट कतिचोटि आउँछ? एकचोटि आउँछ यता लेफ्टतिर। भनेपछि यहाँ 0.5 आयो अनि यो के हुन्छ? जिरो। अनि त्यो कति आयो? 0.5%। यसको के हुन्छ? 12% हट्ने बित्तिकै के आउँछ तल? 100 आउँछ। अनि त्यसपछि दुईवटा जिरो छ होइन, पोइन्ट कतिचोटि जान्छ? दुईचोटि त एक दुई भनेपछि कति भयो? 0.12%, सरी पर्सेन्ट हट्ने होइन डेसिमल। अनि त्यसपछि यसको के हुन्छ? 33% हट्ने बित्तिकै केमा चेन्ज भयो? फ्रेक्सनमा चेन्ज भयो। अनि त्यसपछि अहिले डेसिमलमा चेन्ज गर्न पर्यो, दुईवटा जिरो छ। अब यसको पोइन्ट कतिचोटि अगाडि छ? दुईचोटि आउँछ। भनेपछि 0.33 आउँछ अनि यसको अगाडि के हुन्छ? जिरो। यो भयो हाम्रो 0.33। यसरी हामीले चाहिँ पर्सेन्टबाट डेसिमलमा लिएर जान सिक्यौँ। अब मैले यसको केही चाहिँ होमवर्कहरू दिन्छु जुन चाहिँ तपाईँहरूले गरेर आउनु होला। मैले दुईटै थरीको दिन्छु, पर्सेन्टबाट डेसिमल र डेसिमलबाट पर्सेन्ट। ल ए नम्बर मैले पर्सेन्ट टु डेसिमल दिएँ, यो अहिले चाहिँ होमवर्क दिइरहेको छु है, पर्सेन्टबाट चाहिँ डेसिमलमा लानु पर्यो। ल मैले यहाँ 45% दिएँ, अनि त्यसपछि बी नम्बरमा 39% दिएँ, सी नम्बरमा 22% र डी नम्बरमा 99%। ल अनि त्यसपछि टु नम्बरमा कन्भर्ट डेसिमल टु पर्सेन्ट है, डेसिमलबाट पर्सेन्टमा, डेसिमल टु पर्सेन्ट। ल ए नम्बरमा मैले डेसिमलमा दिएँ 0.56, बी नम्बरमा 0.63, सी नम्बरमा 0.48, ल डी नम्बरमा 0.003 अथवा चाहिँ 03 जो गरौँ, ल 03, अनि ई नम्बरमा 0.99। ल यसलाई चाहिँ हामीले पर्सेन्टमा बदलेर देखाउन पर्यो। ल आजको लागि यति नै हुन्छ। केतना।